हेलो नमस्ते सबैजनालाई, welcome to Millennium Trade Incorporation. आज हामी नेप्सेको सानो अपडेट लिएर आएका छौँ र हामी स्टकहरू पनि एउटा दुईवटा हेर्छौँ एन्ड सेक्टरहरू पनि एनालाइसिस गर्छौँ है त। सो नेप्सेकोबाट सुरु गरौँ। नेप्सेमा चाहिँ के भएको छ भने एउटा जुलाईको मन्थ छ अनि त्यही हो जुलाई इफेक्ट आउला कि भन्ने एउटा चाहिँ हाम्रो थम्याइ छ है त। यो लास्ट टाइमको 2025 को जुलाईमा यस्तै खालको एउटा प्याटर्न बनेको थियो हैन। सो त्यो प्याटर्नबाट चाहिँ के भएको थियो भने यहाँको जुलाईमा चाहिँ एउटा राइज आयो है त। यहाँको यो जुलाई 6 छ है, ठ्याक्क एक वर्ष अगाडिको जुलाई 6बाट चाहिँ मार्केट 15% राइज भएको थियो। सो अहिले पनि मोनिटरी पोलिसीहरू आउँदैछ, नयाँ रिफर्महरू आउन सक्छ। ब्याङ्कलाई चाहिँ सेयर ट्रेड गर्ने न्युज रेगुलेट भइरहेछ। यदि ब्याङ्कलाई न्युज ट्रेडिङ गराउने हो भने चाहिँ अलि नेप्सेमा राइज चाहिँ आउने देखिन्छ है। अब यो स्योरै बढ्छ भन्ने चाहिँ छैन, तर यो हाम्रो स्पेकुलेसन हो है त। अब मार्केटमा चाहिँ यो नेप्सेमा चाहिँ यो ठ्याक्क मार्केट स्ट्रक्चर सिफ्ट भएको छ है। यो एरियाबाट यहाँ चाहिँ एउटा रेजिस्टेन्स खाएको छ एन्ड अहिले चाहिँ राम्रो राम्रो स्टक, फन्डामेन्टल स्ट्रङ स्टकहरूमा मान्छेहरूको आँखा गएको छ है त। अनि यो क्यान्डलले चाहिँ के सजेस्ट गर्छ भने ठ्याक्क अब इन्स्टिट्युसनहरू चाहिँ इन्ट्री भएको भन्ने देखिन्छ है त। के सबै हिस्टोग्रामहरू सबै पोजिटिभ हुन थालेको छ है त। आवरली टाइम फ्रेमबाट हेर्दाखेरि के भएको छ मार्केट नेप्सेमा ठ्याक्कै यो higher high higher low higher high higher low बन्दै यो मार्केट स्ट्रक्चर सिफ्टहरू चाहिँ भइ नै रहेको छ है। एन्ड पहिला जुन यो एउटा ठाउँमा चाहिँ सपोर्ट लियो, यो सपोर्ट लिएर मार्केट बढ्न खोजेको थियो नि त, सपोर्ट लियो मार्केट बढ्यो, फेरि यहीँ सपोर्ट लियो, यहाँनिर चाहिँ दुईपल्ट टेस्ट गर्यो अनि सकेन हैन। अनि अहिले पनि स्टिल त्यही सपोर्टमा आएको छ हैन मार्केट। सो अहिले त्यही सपोर्टमा आएको छ, त्यसले चाहिँ रेजिस्टेन्स बनिरहेको छ है त। तर नेप्सेमा चाहिँ हामीले धेरै अगाडि नै बाई कल चाहिँ दिइसकेको रहेछ। हामीले ठ्याक्कै यस्तरी हेर्नु पर्दाखेरि यहाँनिर छ है, बाई कल चाहिँ यहाँनिर आइसकेको हो। ओके, अर्को 200 एउटा 200 EMA र 20 EMA cross ओभरमा चाहिँ ठ्याक्क मार्केटमा चाहिँ अब इन्ट्री गर्ने सिग्नल चाहिँ दिइसकेको छ यसले। भोल्युमहरू पनि राम्रै आएको छ। एउटा चाहिँ फाइनेन्स सेक्टर है त। फाइनेन्स सेक्टरमा के भएको छ भने यो चाहिँ थ्री वाइट सोल्जर्स प्याटर्न बनेको छ है त। थ्री वाइट सोल्जर्स प्याटर्नले चाहिँ के भन्छ भने अब यदि यो पोसिबल डाउन ट्रेन्डमा बनेको छ भने, के पोसिबल डाउन ट्रेन्डमा बनेको छ भने यो बुलिस सिग्नल हो है त। एन्ड भोल्युम पनि आएको छ ट्रिगरहरू। फाइनेन्स, ओके, सो फाइनेन्सको 1 our time फ्रेममा पनि ब्रेकआउट भएर रिटेस्ट भएको छ। रिटेस्टमा पनि ठ्याक्कै बुलिस क्यान्डल बनेको छ है त। बुलिस क्यान्डल चाहिँ बनेको छ यसमा। अब एउटा स्टकहरू चाहिँ एउटा दिँदा चाहिँ यसमा सिएफसिएल हेर्न सकियो तपाईँले। सिएफसिएल चाहिँ high risk high gain stock हो है। अब यो चाहिँ एकुमुलेसन भइसकेको छ यो स्टक, एउटा स्टप लस लगाएर चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है त। फाइनेन्समा यो भयो। अर्को एउटा बिएफसी, बिएफसी अहिले माथि नै भइसक्यो। अब यो इन्ट्री गर्नलाई अलिकति असहज चाहिँ होला, तर जसले रिस्क लियो यसले रिवार्ड पाउने चाहिँ चान्सेस छ है त। बिएफसीको अहिले भन्नुपर्दा त्यही तपाईँले टार्गेटहरू खोज्नुहुन्छ भने 10% जति राइज हुनसक्छ है त बिएफसी। बिएफसी एन्ड आरएलएफएल एउटा पनि हेरौँ। ओके, आरएलएफएल पनि ठिकै छ है त। ट्रेड लिनलाई प्राइस चाहिँ सस्तो नै छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अर्को एउटा माइक्रो फाइनेन्स सेक्टर हेऱ्यो भने त माइक्रो फाइनेन्स सेक्टर चाहिँ यो ठ्याक्क अर्डर ब्लक, पहिला चाहिँ खेलाडीहरू छिर्ने ठाउँमा आइसकेका छौँ है। ठ्याक्क पहिला जुन जुन प्राइस चाहिँ माथि जाने ठाउँ छ नि त, त्यही त्यही ठाउँबाट माथि गइरहेछ माइक्रो फाइनेन्स। र मोनिटरी पोलिसीमा माइक्रो फाइनेन्सलाई चाहिँ डिभिडेन्डको क्याप हटाउने भन्ने एउटा हल्ला छ। सो मोनिटरी पोलिसीमा गभर्मेन्टलाई चाहिँ नयाँ रिफर्महरू ल्याउने प्रेसर नै छ, त्यही भएर यो एउटा चाहिँ ल्याउला कि भन्ने छ। तर यो ल्याउँदैमा पनि मोनिटरी पोलिसीमा माइक्रोको क्याप हटाउँदाखेरि सबै माइक्रो बढ्ने भन्ने हुँदैन, त्यसमा पनि फन्डामेन्टल र क्राइटेरियाहरू छुट्याएर चाहिँ बढ्न सक्ने स्टकहरू चाहिँ छानेर ट्रेड गर्दाखेरि राम्रो है त। माइक्रो फाइनेन्स सेक्टर स्टिल है 1 our time फ्रेममा ट्रेन्ड लाइन ब्रेकआउट हुन लाग्छ, ठ्याक्क रेजिस्टेन्समै छौँ। मार्केट स्ट्रक्चर चाहिँ सिफ्ट भएको छ र फलोइङ क्यान्डल है, लेटेस्ट क्यान्डल चाहिँ बुलिस क्यान्डल बनेको छ है त। ओके, अर्को एउटा चाहिँ कमर्सियल ब्याङ्किङ। कमर्सियल ब्याङ्किङलाई चाहिँ स्टक मार्केटमा लगानी गर्न भनेर एउटा डिरेक्टिभ आयो भने राम्रो चाहिँ हुनेवाला छ है मार्केटमा। यदि यो आयो भने स्टक मार्केटमा चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनी जस्तै ब्याङ्किङहरूमा चाहिँ मुभ आउन सक्छ है त। सो रिसेन्टली पनि त्यही हो, फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा चाहिँ भोल्युम आएको छ। सो ब्याङ्किङ पनि अर्डर ब्लकमै छ, अर्डर ब्लकमा आएर ब्रेकआउट दिएर रिटेस्टको लागि आएको जस्तो छ। सो ब्याङ्किङ पनि अब लिमिटेड स्टकहरू हेर्न सक्नुहुन्छ है त। अब एउटा चाहिँ कुमारी ब्याङ्क हेर्न सक्नुहुन्छ तपाईँहरू। सबै ब्याङ्क चाहिँ मुभ चाहिँ आइसकेको रहेछ है, हलचल चाहिँ भइसकेको छ। अर्को एउटा स्टक चाहिँ मैले तपाईँलाई फेसबुकमा दिएको थिएँ। फेसबुकमा दिँदाखेरि खानी खोला हाइड्रो पावरको स्टक अलमोस्ट 247 थियो एन्ड अहिले तपाईँको स्टक यसको प्राइस 288 छ, लगभग 43 पोइन्ट बढेको छ है त। हाम्रो प्रिमियम ग्रुपका साथीहरूले चाहिँ लगभग 17% प्रोफिटहरू बुक गर्नु भइसक्यो है त। यदि तपाईँलाई पनि हामी जस्तै मार्केट चाहिँ हेर्न सक्नुहुन्न, आफ्नो नलेजलाई अलिकति डिरेक्ट गर्न सक्नुहुन्न, ट्रेड डिरेक्ट गर्न सक्नुहुन्न भने हामीसँग सँगै बसेर ट्रेड गर्नलाई यो नम्बरमा चाहिँ वाट्सएप गर्नु होला है त। ओके, अर्को एउटा आइएचएल एउटा स्टक छ, रिमुभ ड्रइङ। आइएचएल एउटा चाहिँ हेर्नु होला है त। आइएचएल एउटा ट्रेड लिन सकिन्छ, कति भनेपछि 20% प्रफिट मार्जिन चाहिँ राखेर हेर्न सक्नुहुन्छ। सो सबैले चाहिँ भिडियो हेरिदिनु भयो, धन्यवाद। र फलोइङ डेजमा पनि यस्तै भिडियो ल्याउने ट्राई गर्नेछु। कृपया video like, subscribe and share गरिदिनु होला है त। Thank you.